सर्ववेदान्त सिद्धान्तं गोचरं तम गोचरं गोविन्दं परमानन्दं सद्गुरु प्रणतोऽहम्। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज को जय, जगदम्बा श्री माता जी को जय, भगवान श्री पशुपतिनाथ को जय। मञ्चासीन पूजनीय बाइजीहरू, आजको यो पवित्र भूमि कालिका मन्दिरको स्थानमा भागवत सत्सङ्ग श्रवण गर्नुलाई उपस्थित हुनुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा मुवा, बुजुर्ग मातापिताहरू र हजुरहरूले अघिदेखि हाम्रा पूजनीय बाइजीहरूको सारगर्भित विचार श्रवण गर्नुभयो। भजन कलाकार भाइहरूले अति नै कर्णप्रिय भजन प्रस्तुत गर्नुभयो। हामी तपाईँ यी भजन प्रवचन सुनेर आनन्द प्राप्त गरिरहेका छौँ। अब फेरि केही छिन हजुरको अगाडि प्रवचन हुनेछ। हजुरहरू एकछिन प्रवचनमा ध्यान एकाग्र गर्नुहोस्। हेर्नुहोस्, शान्ति कहाँ प्राप्त हुन्छ? शान्तिको पसल कहीँ छैन। यो नेपाल मानव धर्म सेवा समितिले हजुरहरूको यो पवित्र भूमिमा यहाँकै भक्तको आयोजनामा यो कार्यक्रम भइरहेको छ र शान्ति भागवत कथामै हुन्छ। शान्तिको पसल कहीँ पनि छैन। लाखौँ रुपियाँ जेबमा बोकेर शान्ति खरिद गर्नु जाउँ, शान्तिको पसल खोज्दै जाउँ, कहीँ हिरा मोतीको पसल पाइन्छ, लत्ता कपडा, लोहा, भाँडा बर्तन, दाल चामल, तरकारी, यी सबै थोकको पसल पाइन्छ। तर शान्तिको पसल कहीँ छैन, कसैले शान्ति बिक्री पनि गर्दैन। त्यस कारण शान्ति कहाँ प्राप्त हुन्छ भन्दा शान्ति सत्सङ्गमा प्राप्त हुन्छ। शान्ति प्रत्येक मानवको हृदयभित्र जागरुकता गर्ने वस्तु हो। यसकारण हजुरहरूको अगाडि यो सत्सङ्ग भइरहेको छ। हजुरले बुझ्ने कोसिस गर्नुहोस्। हजुरले भन्दै हुनुहुन्छ होला, यो कस्तो धर्म आयो यहाँनिर, यो धर्मले कुन भगवानको पूजा गराउँछ, कुन देवताको पूजा गर भन्छ भन्ने मनमा लागिरहेको होला। यो हिन्दू धर्मभित्र पर्छ कि पर्दैन इत्यादि, हैन? तर हजुर सुन्दै जानुहोस्, हजुर आफै बुझ्दै जानुहोस्। हाम्रो प्रवचन तपाईँहरूलाई हिन्दू धर्मभित्र लाग्छ कि नयाँ धर्म पो हो जस्तो लाग्छ कि हाम्रो प्रवचनमा के लाग्छ तपाईँले बुझ्नुहोस्। हामी भनिदिने हो, हृदयगम गर्ने तपाईँहरू हो। यसकारण यो सत्सङ्ग सत्य भनेको परमात्मा, एउटै मात्रै सत्य परमात्मा हुनुहुन्छ। उहाँको सङ्गत गर्नुलाई सत्सङ्ग भनिन्छ। सत्य एकमात्र हुनाले सत्यको सङ्गतलाई भनिन्छ सत्सङ्ग। तर आज त दुनियाँ त मायाको सङ्गतमा सारा उमेर बिताइरहेको छ। प्रत्येक अनमोल श्वास मायामा खर्च भइरहेको छ। त एक घडी मात्रै पनि सत्सङ्गमा आयो भने उसको जीवन त महान बन्छ। यसकारण रामायणमा सन्त शिरोमणि तुलसीदासजी के भन्नुहुन्छ? सत्सङ्ग एक घडी आदि से पुनि आद, तुलसी साधु सङ्गत कोटि कटे अपराध। समय पायो एक घडी सुन्नुहोस्, पाएन आधा घडी सुन्नुहोस्, आधा घडी पनि समय छैन, लेस मात्र सत्सङ्ग सुन्नाले कोटि कटे अपराध। यसरी सम्झाउनुहुन्छ। सत्सङ्ग यस्तो चिज हो, सत्सङ्ग एउटा गङ्गा हो, जहाँ सत्सङ्ग रूपी गङ्गामा डुब्की लगाउनाले मनको सम्पूर्ण जन्म जन्मको कुसंस्कार कुभावना पखाल्ने गङ्गा एकमात्र सत्सङ्ग हो। किनभने फेरि म हजुरलाई रामायणको श्लोक भन्छु। सट सुध्रै सत्सङ्गति पाई, पारस परशु कुधातु सुहाई। मूर्ख व्यक्ति सुध्रियो, कहाँ गएर? सत्सङ्गमा गएर। सट सुध्रै सत्सङ्गति पाई, पारस परशु कुधातु सुहाई। पारस मणिको स्पर्श गर्नाले एउटा खिया लागेको फलाम पनि के बन्यो? सुन्दर सुन बन्यो। यसरी नै सत्सङ्गमा आउनाले मूर्ख व्यक्ति पनि सज्जन बन्छ भनेर। डाका जेलमा 12 वर्ष राख, निकालिदेऊ, सज्जन बनेर आउँदैन। 12 महिना राखौँ एउटा चोरलाई, फटालाई, फेरि जेलबाट मुक्त गरिदिउँ, फेरि ऊ आफ्नो काम सुरुवात गरिहाल्छ, आफ्नो झुन्ड बनाएर, आफ्नो गुठी बनाएर सुरु गर्न थाल्छ, एउटा गुठ बनाएर। तर सत्सङ्गमा आउनाले मूर्ख पनि सुध्रियो भनेर भने। त अहिले पूजनीय बाइजीले भन्नुहुन्थ्यो, अङ्गुलीमाल डाकु हजारौँको हत्या गर्ने माला पनि बनाएर लाउने औँलाहरूका, उसको नाम अङ्गुलीमाल राखे, सम्पत्ति पनि लुट्ने। भगवान बुद्धको सङ्गतले, क्षणिकको सङ्गतले बौद्ध भिक्षुक बन्नुभयो भनेर। रत्नाकर डाकु हजारौँको हत्या गरेर लुटेर परिवार पाल्ने, देवऋषि नारद मुनिको क्षणिकको सत्सङ्गले के बन्यो? तपाईँ हाम्रो अगाडि 7 काण्ड रामायण लेख्ने को वाल्मीकि ऋषि। त उसको जीवन जन्मिँदै ऋषि भएर जन्मेन, डाका थियो, महाधुरन्धर डाका। तर नारद मुनिको सङ्गतले, क्षणिकको सङ्गतले वाल्मीकि ब्रह्मर्षि ऋषि बन्नुभयो। त आज पनि सत्सङ्गमा आउनाले कैयौँको जीवन महान बनिरहेको छ। किन उसले आफ्नो मनको कलुषित भावना, मैले कुमार्ग गर्दैछु, कुकर्म गर्दै रहेछु, कुमार्गमा हिँडेको रहेछु, कुभावना रहेछ मेरो मन मस्तिष्कमा, कुभावना रहेछ भन्ने कुरो चाहिँ सत्सङ्गले धुलाई हुन्छ, समाप्त हुन्छ। यसकारण सत्सङ्गलाई के बताए भन्दा, मञ्जन फलपेकिए तत्काल, काग होई पिक बकौ मराला, सुनी आश्चर्य करे जिन कोई, सत्सङ्ग की महिमा नहीं गोई। मञ्जन फलपेकिए तत्काल, सत्सङ्गको फल तत्काल प्राप्त हुन्छ। भला तपाईँ हामीले खेती गऱ्यौँ भने पनि 6 महिना पर्खिनुपर्छ त्यो धान पाक्नलाई, त्यो मकै पाक्नलाई कमसेकम 4 महिना पर्खिनुपर्छ। तर सत्सङ्गको फल तत्काल, तीर्थ व्रत दान पुण्य गरेको फल पनि पर्खिनुपर्छ। कहिले पाउँछ त यो दान गरेको, तीर्थ गरेको, व्रत गरेको फल कहिले मिल्छ भन्दा मरेर परे स्वर्ग अरे। त्यत्रो लामो पर्खिनु पर्ने, मरेर स्वर्गमा पुगिन्छ अरे। दान गऱ्यौँ, तीर्थ गऱ्यौँ, व्रत गरिराख्यौँ भने मरेर स्वर्ग भोग्नु पाइन्छ अरे भनेर त्यति लामो पाइन्छ कि पाइँदैन त्यो पनि निश्चित छैन। भरे स्वर्ग पुग्छु होला भनेर आशा गर्दा नर्कतिर गयो भने त जहाज त डुब्यो होइन। त यसकारण तर सत्सङ्ग फल तत्काल, मञ्जन फल पेकिए तत्काल, सत्सङ्ग फल तत्काल मिल्छ। काग होई पिक बकौ मराला, काग स्वभावको व्यक्ति, काग पन्छीलाई कसैले मन पराउँदैन, काग काग भन्दै घर छेउमा आएर करायो भने पनि मन पर्दैन, ढुङ्गा हानेर उडाइन्छ। तर कोइलीको स्वभाव सबलाई मन पर्छ होइन। त यसकारण काग स्वभावको व्यक्ति, कसैले मन नपर्ने व्यक्ति पनि सबले मन पराउने मित्र कोयल भन्छ अरे। बकुला स्वभावको व्यक्ति हंस, किनभने बकुला र हंस पनि हेऱ्यो भने टाढोमा खेतमा देख्यो भने सेतो एउटै देखिन्छ, तर बकुलामा यो क्षमता हुँदैन, सार ग्रहण गर्ने क्षमता हुँदैन। बकुलाले यसो खेतको आलीमा बसेर गङ्गटा भ्यागुता यसो खेतहरू हिलाएको बेलामा, खनेको बेलामा उनीहरू यसो बकुला ध्यान भन्छ नि, आँखा चिम गरेर बस्छ अरे खेतको आलीमा, पुक्लुक्क एउटा भ्यागुता उफ्रियो भने टोक्लक्कै खान्छ अरे। त यसकारण तर हंसलाई यस्तो क्षमता हुन्छ, हंसमा दुध र पानी फिटेर दियो भने उसको चुच्चोमा यस्तो छान्ने हुन्छ, दुधलाई छानेर पिदिन्छ, पानी छोडिदिन्छ। यसकारण सत्सङ्गमा आउनाले यो मायारूपी संसारको असार वस्तुलाई त्यागेर परमानन्द रूपी परमात्मा त्यो शब्दलाई, त्यो तत्त्वलाई, त्यो सार वस्तुलाई आफ्नो हृदयमा ग्रहण गर्छ। सुनेर कोही पनि आश्चर्यित नहुनुहोस्, सत्सङ्गको महिमा तत्काल मिल्छ, तत्काल परिवर्तन हुन्छ, मरेर होइन। त यसरी सन्तहरू सम्झाउनुहुन्छ, बिना सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्ग बिना विवेकको जागरुक हुँदैन। के कस्तो विवेक? धन दौलत कमाउने, पैसा रुपियाँ कमाउने, संसार भ्रमण गर्ने, संसार विश्वको कुनामा गएर पनि काम गरेर डलर कमाउने, यो बुद्धि त सबमा होडबाजी चलिरहेको छ। तर परमात्मा रूपी तत्त्वलाई अन्तर्हृदयमा अनुभूति गर्ने विवेक संसारको विद्याले दिँदैन। संसारको विद्याले धन दौलत कमाउने सिकाउने हो। संसारको विद्या हासिल गर्यौँ भने देश विदेश भ्रमण गर्न सक्छौँ, अनेकौँ राष्ट्रमा गएर कर्मचारी बनेर सम्पत्ति कमाउन सक्छौँ। त्यो पेटकै धन्दा छोडिराख्ने, संसारमा छोडिराख्ने सम्पत्ति मात्रै कमायौँ, त्यसले शान्ति मिलेन। सम्पत्ति कमाएर लिएर बडे बडे मन्जिलको घर बनायौँ, बडे बडे प्लटिङ गऱ्यौँ, बडे बडे टाटा बिर्ला जस्तो बडे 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 कारको मालिक बन्यौँ, तर शान्ति आएन। पैसा रुपियाँले लाख रुपियाँको बिस्तारा खरिद गर्न सकिन्छ, पैसा रुपियाँले घरमा नौकर राख्न सकिन्छ, तर धनले सब कुछ गर्न सकिन्छ, तर धनले निन्द्रा खरिद गर्न सकिँदैन। लाख रुपियाँको पलङमा सुत्दा पनि निन्द्रा लागेन, छटपट हैन। हजारौँ कारको मालिक भए पनि, हजारौँ बिल्डिङ भए पनि शान्ति छैन, छटपटी भइरहेको छ। किन शान्ति किन भएन? त शान्तिको लागि उसले, निन्द्राको लागि उसले के गर्नु पर्यो? निन्द्राको टेब्लेट डाक्टरसँग सल्लाह लिएर खाएर सुत्नु पर्यो। यसकारण शान्ति केमा छ? शान्ति एकमात्र अन्तर्जगतको सम्पत्तिलाई प्राप्त गरौँ। सम्पत्ति कमाउने शक्ति कहाँ छ? टुपीमा कहाँ छ? सम्पत्ति कमाउने शक्ति कहाँ छ? उत्तर दिशामा छ कि पूर्वमा छ कि पश्चिममा बसेको छ कि कता कता बसेको छ? त सम्पत्ति आर्जन गर्ने शक्ति प्रत्येक मानवको हृदयभित्र विद्यमान हुनुहुन्छ, अजर अमर अविनाशी। त यसकारण यो सत्सङ्गलाई के बतायो? चल्ता फिर्ता प्रयागराज, डुलिरहने हिँडिरहने यो महान तीर्थ हो। सबैलाई पवित्र गर्दै। प्रयागराज त घुमिरहँदैन, प्रयाग भयो भने ऊ भारतको एउटा कुनामा प्रयाग तीर्थ गर्नु गएको भन्छ, दर्शन गरेर आउँछौँ, एकै ठाउँ छ। अयोध्या जाउँ, जहिले गए पनि त्यहीँ छ अयोध्या। वृन्दावन जाउँ, हर साल गए त्यहीँ नै रहेछ। बनारस जाउँ, हर साल गए त्यहीँ। तर यो सत्सङ्गरूपी तीर्थ चल्ता फिर्ता घुमिरहने यो एक महान तीर्थ हो, सबैलाई पवित्र बनाउँदै। यसरी सत्सङ्गको महिमा रामायण, मैले हजुरलाई रामायण सुनाइरहेको छु। कुन रामायण? तुलसीकृत रामायण, हिन्दी रामायण। त हजुर भन्नुहुन्छ होला हिन्दी त हामी बुझ्दै बुझ्दैनौँ होइन, त्यो हिन्दी रामायण के हो के हो भन्नुहुन्छ होला। नेपाली रामायण त पढ्नुहुन्छ होला नि, कि पढेको छैन? भानुभक्त रामायण देख्नु भएको छ? त्यो पनि छैन। अब आफ्नो भाषाको रामायण पनि कहाँनिर छ, कत्रो छ थाहा छैन। कहाँनिर चाहिँ सत्सङ्गको महिमा लेखेको छ, कहाँ ज्ञानको महिमा लेखेको छ त्यो पनि थाहा छैन। अन्त मानिसले सो धर्म कसरी बुझ्छ? देखासिकी भक्ति हो हाम्रो त। देखासिकी भक्तिले कवि न चढे रङ, देखासिकी भक्ति। यसले गर्दा ऊ मन्दिरमा गएको देख्यो, हामी पनि पछि पछि गयौँ, यसो अबिर अक्षता थालमा बोकेर गयौँ, यसो जल लगेर गयौँ, भगवान्लाई यसो जल चढायौँ, परिक्रमा गऱ्यौँ, अक्षता अबिरले पूजा गरेर आयौँ, ल भगवान् मेरो कल्याण गर है भनेर आयौँ बास।
अन्त त्यो पूजा गर्दा गर्दा त्यो भगवान चाहिँ अबिरले पुरिएर, कुहेको फुलहरूले पुरिएर, चढाएको केरा ती कुहिएको छ, बाबर ती कुहिएको छ, लड्डु ती कुहिरहेको छ, मकै चढाए ती कुहिरहेको छ, चिउरा ती कुहिरहेको छ। अब त्यो भगवानको मुखभरि फोहोर प्रसाद कुहेर बसिरहेको छ। भगवान छटपटिरहेको छ, मलाई शुद्ध कसले गर्छ, मलाई पवित्र कसले गर्छ। उही बिचरा पिरमा परिरहेछ। अन्त हामी कसरी पवित्र हुन्छौँ होइन? उसैलाई फोहोर बनाइरहेछौँ होइन? मन्दिर बनाउनु जान्दछौँ, सफा गर्ने दिमागमै छैन। किन छैन? मजाले सुन्दर मन्दिर बनायौँ, सुन्दर टलक टलक टल्किने दियोहरू राख्यौँ वरिपरि। 6 महिनामा त त्यो दियो फलामको हो कि माटोको हो कि के को दियो हो, त्यो बत्ती बालेर यति यति पत्रा फोहोर जमेको हुन्छ, तेल हालेर बत्ती बालेर ल पूजा गरेर आएको भने। किन त त्यस्तो भन्दा यहीँभित्र नै टल्केको छैन, यो मन मन्दिर नै सफा छैन। यही मन्दिर चाहिँ जन्म जन्मको अङ्क मानिलिउँ, कलुषित भावनाले यही मन्दिर फोहोर जमेको छ। अब बाहिर कहाँ हामीले सफाइ देखिरहन्छौँ, जति फोहोर जमे पनि हाम्रो लागि पवित्रै लागिरहेको छ कि होइन? तर हामी त अलिकति यहाँ दाग लाग्यो भने चाहिँ नलगाए मलाई यहाँ, अब होली आउँदैछ, ए मलाई रङ नलगाई नलगाई रङ, मलाई त फाप्दैन, रङ लगाइस् भने मलाई एलर्जी आउँछ भन्छ। र पनि साथीभाइले जबरजस्ती लगाइदिने लडाइँ हुन थाल्छ झगडा। त्यसले गर्दा नलगा मलाई नलगा भने त लगाइहाल्यो भने पनि एकछिनमा पखालिहाल्छौँ हामी। भगवान्लाई चाहिँ रात दिन अबिरले पुरेको पुरेकै, उसलाई कति चिलाउँदो हो, उसलाई पनि कति एलर्जी हुँदो हो होइन, त्यो त हामीले बुझेनौँ हो कि होइन। त यसकारण परमात्मा सबको घटघटमा विराजमान हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। त भानुभक्त रामायणमा के बताएको छ भने, हजुरलाई भानुभक्त रामायण पनि सुनाइहाल्छु म। भानुभक्त रामायणमा के बताउनु भएको छ भने, यो मात्रै बताएन कि सीता हरण भयो होइन, भगवान राम खोज्दै जानुभयो भेटाएन, पछि रावणको पासमा पुगेको पत्ता लाग्यो, हनुमान सुग्रीवसँग भेट भएर सल्लाह गरेर बानर भालुको सेना लिएर लडाइँ गर्नु जानुभयो अरे। उहाँ रावणमाथि विजय प्राप्त गरेर सीतालाई फर्काएर ल्याउनु भयो। अग्नि परीक्षा गर्नुभयो अरे, सीता एकदम पवित्र छ भनेर, अनि शुभ राज्याभिषेक भयो अरे। यति मात्रै लेखेको होला, यति त तपाईँहरू सबैलाई थाहा छ। यति थाहा हुनाले हाम्रो कल्याण हुन्छ, यति रामायण थाहा हुनाले सबको मुक्ति हुन्छ त। यसकारण के बताउँछ भने, हे भ्रातश्री, हे दाजु, यो गम्भीर मायारूपी समुद्र तर्ने उपाय के हो मलाई बताउनुहोस् न। म त यो गम्भीर यो मायारूपी समुद्र देखेर कसरी यहाँबाट तर्ने, म पनि फँसिसकेँ। हे दाजु, हजुरले मलाई बताउनुहोस् भनेर। तब भाइ लक्ष्मणको त्यो वचन सुनेर चाहिँ प्रभु राम खुसी हुनुभयो। त प्रभु राम भाइ लक्ष्मणलाई के भनेर सम्झाउनुहुन्छ? लीला मेरी भनी सुनिकन तरुण लोक संसार भनी, लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी, लीला गर्नुभयो वृद्धहरूले जो गर्दथे सो गरी, सत्कर्म गरी दिन बिताउनु भयो बाधा सबैको हरि। भाइ लक्ष्मणका वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी, आफ्ना प्रिय भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरी, तत्त्व ज्ञान पनि त्यही दिनुभयो जुनलाई वेदले पनि, लोकहरूलाई तर्न सजिलो सागु छ लौ यही भनी। नेपाली श्लोक बुझ्नुभयो होला नि। वर्ण आश्रमका जति क्रियाहरू छन् तिनलाई पहिले गरी, 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी, आत्मा ज्ञान मिलोस् भनेर गुरुका सेवा निरन्तर गर्या, आत्मा ज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। त आज आत्मज्ञानको चर्चा रामायणमा भयो।
भगवान राम स्वयं गुरु बनेर भाइ लक्ष्मणलाई आत्मज्ञान दिनुभयो सत्सङ्ग सुनाएर। यसकारण प्रभु रामले भाइ लक्ष्मणलाई मात्रै नभएर अयोध्यावासीहरूलाई पनि गुरु बनेर ज्ञानको प्रचार गर्नुभएको थियो, गुरु बनेर। तब भगवान रामले अयोध्यावासीहरूलाई सम्झाउँदै भन्नुहुन्छ, बडे भाग्य से मानुष तन पावा, सुर दुर्लभ सतग्रन्थ न गावा, साधन धाम मोक्ष करी द्वारा, पाएन जही परलोक संवारा। बडो भाग्यले मनुष्यको तन मिलेको छ। हजुरहरूको तन बडो भाग्यले मिलेको। यो सितैमा वर्षा दिन जेला काम गरेर हामीलाई भगवान्ले मनुष्यहरू दिएको हो। बडो भाग्यले पाएको मनुष्य सुर दुर्लभ, देवी देवतालाई पनि नमिल्ने सद्ग्रन्थ न गावा, साधन धाम। के को लागि साधन? मोक्ष प्राप्त गर्ने। यही शरीरद्वारा आत्मा र परमात्माको बोध गरेर मोक्ष साधन गर्ने शरीर मनुष्यको शरीर साधनको धाम हो। हजुरले सरल बुझ्नुहुन्छ, सरल प्रकारले, किनभने रोगको उपचार गरेर वैद्य बन्ने साधनको धाम पनि मान्छेकै शरीर हो। जहाँ कि ऊ 5 वर्ष 12 वर्ष साधन गर्यो, डाक्टर बन्यो, हजारौं रोगीको उपचार गरे। 5 वर्ष 10 वर्ष पढेर तालिम दिएर पाइलट बन्यो। साधन के साधन सिक्यो? हवाईजहाज उडाउने। यही शरीरद्वारा साधनको धाम। आज संसारको सारा श्री सम्पत्तिको मालिक यही शरीरले साधन गरेर बन्यो। तर मोक्षको लागि पनि यो शरीर साधन गर। यो शरीरले नै मोक्ष पनि प्राप्त गर्छ। तर मरेर चाहिँ मोक्ष चाहिँ मरेर कसरी मरेर हुन्छ? शरीरै हुँदैन, साधन गर्ने कर्म गर्ने शरीरै हुँदैन। वायुको जस्तो रूप लिएर दौडिने हो त्यति बेला। न पानी, न प्यास, न परिवार, न धन, न दौलत, न घर, न बिल्डिङ, के को साधनले मोक्ष गति प्राप्त गर्ने? त यो शरीर मोक्षको लागि साधनको धाम, संसारको सम्पत्ति मात्रै कमाउने साधनको धाम नबनाउनुहोस् भनेर भन्यो। यो शरीर बार बार मिल्दैन। मनुष्य जन्म अनमोल रे, आज जो मिला है फिर न मिलेगा कभी नहीं, कभी नहीं, कभी नहीं रे। आज मिलेको छ अनमोल शरीर, अब कहिले पनि मिल्नेवाला छैन, कहिले पनि मिल। तू है बुलबुला पानी का, मत कर गर्व जवानी का, नेक कमाई करलो भाई, पता नहीं जिंदगानी का, माटी में ना रोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं, कभी नहीं, कभी नहीं रे। यो शरीर तू है बुलबुल पानीका, जस्तो पानी परेर नौदरके पानी पऱ्यो भने बलेसीमा पानीको फुल फुलुक फुलुक उड्दै बग्छ, त्यसलाई एकछिनमा फुलुलु उड्छ फेरि फुट्छ। यो शरीर पानीको फुल जस्तो हो, कति बेला यो शरीर समाप्त हुन्छ। म त कर गर्व जवानीका, म जवान छु, म बलवान छु भनेर यसको घमण्ड नगर। नेक कमाई करलो भाइ, पता नहीं जिन्दगानीका, यो जिन्दगानी कति बेला समाप्त हुन्छ थाहा छैन। यसकारण परमात्माको भक्ति गर, यसरी सम्झाउनुहुन्छ। माटीमा नारोल रे, माटीमा समाप्त नगर भनेर सन्त कबीर भन्नुहुन्छ, माटी कहे कुमार से तू क्यों रो दे मोय, एक दिन ऐसा आएगा मैं रो दूंगी तो, एक दिन ऐसा आएगा मैं रो दूंगी तोय। कुमालेले माटो मुछेर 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 माटोको बर्तन तयारी गर्छ। माटोले भन्छ रे कुमाले, आज मैले मलाई तैँले मुछ्दैछस्, तर तैँले यो दिन याद गरेको छस्, म एक दिन तँलाई मुछ्नेछु। एक दिन त माटोमा त्यो कुमालेको शरीर पनि ममै आएर त मुछिन्छस्, तँलाई पनि हजार दुनियाँको पाइतालाले टेक्नेछ। एक दिन ऐसा आएगा, याद गरेको छस्, एक दिन यो दिन आउँछ, मै रोदुङ्गी तोय, म तँलाई मुछ्छु। हाम्रो जीवन त्यस्तो। त यसकारण यो जीवन अनमोल जीवन हो र यो जीवनमा हामीले प्रभुलाई प्राप्त, प्रभु कहाँ हुनुहुन्छ भन्दा सन्तहरू भन्नुहुन्छ, घटमे है सुजे लानत ऐसी जिन, तुलसी संसार भयो मोतियाबिन। घटमा छ, सारा दुनियाँलाई मोतियाबिनको रोग लागेको छ, कता भगवानको दर्शन गर्ने। ज्यू तिल में तेल है, चकमक में आग, तेरा साही तुझ में है और जाग सके तो जाग। तेल कहाँ पाइन्छ? तिलभित्र, बदामभित्र, तोरीभित्र तेल छ। आगो कहाँ पाइन्छ? सलाईभित्र, लाइटरभित्र आगो छ। आगो निराकार हो, लाइटर देखियो आगो देखिएन। सलाई साकार हो, सलाईभित्र आगो छ तर आगो निराकार देखिएन। अब आगो प्रकट गर्नुलाई हामीले त्यो सलाईको कालो बारुसलाई चिमोड्दै आगो खोज्यो भने भेट्दैन, देख्दैन, त्यो बरु बारुस खत्तम हुन्छ। अब हामी मूर्ख प्रकारले के भनौँ, थोरै सलाईमा आगो छ भनौँ, छैन आगो। बडे बडे गुदाममा सलाईको कार्टुन कार्टुन राखेको छ, जल्नुपर्ने त त्यहाँ आगो भए, जलेन किन भन्दा त्यो भित्र निराकार सूक्ष्म आगो छ। त्यसरी नै मानव शरीर साकार हो, यस शरीरभित्र सूक्ष्म सृष्टिकर्ता परब्रह्मा परमात्मा विराजमान हुनुहुन्छ। तेल निराकार हो, तिललाई देखिरहन्छौँ हामी, तोरी देख्छौँ, बदाम, त्यो भित्र तेल देखिँदैन। के त्यो भित्र तेल छैन भन्यो भने जसले छैन भन्छ त्यो व्यक्ति मूर्ख हो। आज म भित्र ईश्वर छैन भन्ने व्यक्ति नै मूर्ख हो। बडे बडे तपस्वी ऋषिहरूले परमात्मा तिम्रो घटघटमा छ, तिमीलाई सञ्चालनकर्ता, विश्वको सृष्टिकर्ता सूक्ष्म रूपले तपाईँको श्वास श्वासमा रमन गरिरहेको छ, तिम्रो शरीर नै परमात्माको मन्दिर हो भन्यो भने कसले देख्यो भगवान? कहाँ छ म भित्र? छैन। भगवान त कहाँ छ? बाहिर छ। त अब हामी सज्जन बन्यौँ, भगवान तिम्रो घटमा छ भन्नेवालालाई हामीले के गर्यौँ? मूर्ख बनायौँ। त कसरी हाम्रो धर्म रक्षा हुन्छ? कसरी हाम्रो कल्याण हुन्छ? कसरी तपाईँ हाम्रो नैतिकताको उत्थान हुन्छ? कसरी मर्यादित बन्छौँ? कसरी सद्भावना, सद्विचार, विश्वबन्धुत्वको भावना हाम्रो हृदयबाट कसरी जागरुक हुन्छ, जहाँ हामीले ईश्वरको भक्तिको सुरु नै गरेको छैनौँ। धर्मको सुरुवात मन्दिरबाट होइन, धर्मको सुरुवात तीर्थमा नुहाएर होइन, धर्मको सुरुवात प्रत्येक मानवले आफ्नो आत्माबाट सुरु गर्नुपर्छ। यसरी सन्तहरू सम्झाउनुहुन्छ। तर त्यो साकार तेललाई हामी लगेर कलमा हाल्छौँ, पिसाएपछि त्यहाँबाट तेल प्राप्त भयो। सलाईलाई हामीले टक्कर मार्यौँ, त्यहाँबाट आगो प्रकट भयो। त्यसरी नै हामीभित्र पनि ज्योतिस्वरूप परमात्मा छ, त्यसलाई हामी टक्कर मार्न सिकौँ। करत करत अभ्यास, जड मत हो त सुजान, रस्सी आवत जावत सिलपर पडे निशान। करत करत अभ्यास, जड मत हो त सुजान। एउटा इनारमा बाल्टीमा डोरी लागेर हालेर इनारबाट पानी निकालिरह्यो भने त्यो डोरी इनारको डिलमा रगटिँदा रगटिँदा त्यो डोरीले इनारको डिलमा खिएर दाग लाग्छ। त्यसरी नै मूर्ख व्यक्ति पनि आत्मा र परमात्माको साधन गर्नु बित्तिकै ऊ पनि सज्जन बन्छ। यसरी सन्तहरू सम्झाउनुहुन्छ। यसकारण परमात्माको मन्दिर नै मानव शरीर हो। यो शरीरमा परमात्मा विराजमान हुनुहुन्छ, ज्योति स्वरूप, ज्योति साम ज्योति, ज्योतिको पनि परम ज्योति सूक्ष्म हरेक मानवको घटघटमा विद्यमान छ। तर कसरी अनुभव गर्ने, देख्ने कसरी भन्दाखेरि चित्तवृत्ति निरोधस्य, तिम्रो चित्तवृत्तिलाई आफूभित्र नै समेटेर राख, तिम्रो मनलाई बसमा राख। त मन बस गर्ने उपाय के हो? मन त बहुत चञ्चल छ, मन यति साह्रो भाग्छ। कबीर साहबले भन्नुभयो, माया मरी न मन मरा, मरमर गया शरीर, आशा तृष्णा ना मरी, कह गए दास कबीर। दुनियाँको न माया मर्यो न आशा मर्यो, मरमर गया शरीर। शरीर घुँडा दुखेर उठ्नु बस्नु भएको छैन, कम्बर दुखेर आँखाको रोशनी हराइसक्यो, कान बहिरो भइसक्यो, दाँत सबै फुस्किसक्यो। आशा तृष्णा नामरी, संसारको आशा र तृष्णा बलवान। मरमर गया शरीर, शरीर मरिसक्यो। कह गए दास कबीर। त यसकारण तपाईँ हामीले आफ्नो यो विषयमा आसक्त भएको मनलाई भगवानमा जोडिदिउँ। भगवानै शरीर, वानमा नै शरीरलाई चलाउनेवाला भगवान। कति सजिलो हैन? गाडी चलाउनेवालालाई गाडीवान हैन? धेरै बल भएकोलाई बलवान, धेरै धन भएकोलाई धनवान, धेरै रूप भएकोलाई रूपवान, अनि शरीरलाई चलाउनेवाला भगवान हो कि होइन? अब भगवान बाहिर भयो भने यो शरीर कसरी चल्छ? शरीर त गाडी हो, आत्मा ड्राइभर हो। त यो ड्राइभरले बिदा लिएको दिन त यो गाडी त कहाँ जानु पर्यो? शमशान घाटमा। त्यो पनि आफै जाँदैन, चारजनाले बोकेर पुर्याउनु पर्यो। ड्राइभर छ भने त आफै जान्छ, जहाँ जाऊ यो ड्राइभरले जहाँ पनि पुर्याउँछ। त यसकारण शरीररूपी गाडीको मालिक, शरीररूपी गाडीलाई चलाउनेवालाको सिट कहाँ छ? सबभन्दा अगाडि। गाडीको ड्राइभरको सिट कहाँ हुन्छ? सबभन्दा अगाडि हुन्छ। अरू पेसेन्जरहरू पछाडि बसेका हुन्छन्। भरै सबै पेसेन्जर आएर गाडीभित्र बसिसक्यो, ड्राइभर आएन भने सबै आतिन्छ। कति बेला आउँछ गुरुजी? गुरुजी कति बेला आउने हो? होइन। जब गुरुजी आयो तब उसले स्ट्रिङ पक्रियो, तब गाडी गन्तव्यमा लाग्यो। अब जब तक ड्राइभर भित्र पसेर आफ्नो सिटमा आएर बस्दैन तब तक गाडी चल्दैन। यसै सन्दर्भमा मलाई एक समसामयिक दृष्टान्त याद आयो। पश्चिमतिर बाटो पुर्याएछ, एकदम सुदूर पश्चिम पहाडमा। त्यहाँकाहरू अहो गाडी आयो हाम्रो गाउँमा, गाडी आयो भने सबै खुसी भएर गाडी हेर्नु गयो अरे, दर्शन गर्यो, गाडीलाई पूजा गर्यो है। अनि सबैजना लु आज गाडीमा चढेर हामी हिँड्ने भनेर गाडीको सिटमा बसेछ अरे। एउटा बुढी आमै पनि म पनि आज गाडीमा चढेर हेर्छु भनेर ड्राइभरको सिटमा गएर बसेछ अरे। अब उसलाई कहाँ बस्नुपर्छ, ड्राइभरको सिट कहाँ, उसलाई थाहा छैन बिचरा। प्रथम त गाडी देख्दैछ, तब ड्राइभर आएर भने अरे हे मा हजुर छोड्नुहोस्, तपाईँ कहीँ पछाडि गएर बस्नुहोस् न, यो त मेरो सिट हो, मैले त गाडी चलाउनु पर्यो नि त भनेर। अँ म बस्दिनँ, यहीँ बस्छु, म यहीँ बस्छु, म यो सिट छोड्दिनँ। होइन मैले त गाडी चलाउनु पर्यो नि त आमा, तपाईँ अन्तै पछाडि कहीँ गएर बस्नुहोस्, मैले त गाडी चलाउनु पर्यो नि, पछाडि बसेर चला, म यो छोड्दिनँ। त यसकारण बिचराहरू कहीँ गाडीमा नचढेको, गाडी नदेखेको समाजमा पनि गाडीको ड्राइभरको सिट कहाँ हो, कहाँ बसेर चलाउँछ भने थाहा छैन। आज त्यही बुढी आमा जस्तै यो समाज पनि आत्मरूपी ड्राइभर कहाँ बसेर चलाउँछ थाहा छैन। यो आत्मरूपी ड्राइभर चाहिँ काशीमा बसेर चलाउँदै होला, वृन्दावनमा बसेर चलाउँदै होला, होइन अयोध्यामा बसेर चलाउँदै होला, या त पशुपतिनाथमा बसेर चलाउँदैछ कि मुक्तिनाथमा बसेर चलाउँदैछ कि यो गाडी कहाँ बसेर चलाउँदैछ। त्यसले गर्दा गाडी चलाउनेको दर्शन गर्नु बेला बेलामा बस रिजर्भ गरेर काशी मथुरा वृन्दावन घुमेर आउँछ। त यही शरीर गाडी हो, ड्राइभर आत्मा हो। यसकारण सन्तहरू भन्नुहुन्छ, मन मथुरा दिल द्वारिका काया काशी जान, तेरे तनमे दसौँ द्वारा देहरा ज्योति पहिचान। मनरूपी मथुरामा पनि प्रवेश गर्ने कोसिस गरौँ। दिलरूपी द्वारिकामा, कायारूपी काशीमा ज्योति स्वरूप परमात्मा विराजमान हुनुहुन्छ। उसलाई यो शरीररूपी तीर्थमा प्रवेश गरौँ। त्यहाँ प्रवेश गर्नको लागि थर्ड आई खोल्नु पर्यो, तेस्रो नेत्र, शिव नेत्र, दिव्य चक्षु, चस्मे बसिरत। यो पोइन्ट हामीले बन्द राखेर जीवन समाप्त नगरौँ, यो पोइन्ट खोलौँ। आमाको गर्भबाट जन्मिँदा हाम्रो नौ द्वार खुल्लै, जन्मिने बित्तिकै हाम्रो नौ द्वार खुल्ला छ, तर एक द्वार बन्द छ, जसलाई भन्यो तेस्रो नेत्र, शिव नेत्र, दिव्य चक्षु, दिव्य नेत्र, थर्ड आई, चस्मे बसिरत। यो पोइन्ट बन्द छ। त्यसलाई भने आज्ञा चक्र, त्रिकुटीको महल, नासिकाको अग्रभाग, त्रिवेणीको घाट। यसरी सन्तहरूले यस्तो मनुष्यको जीवनमा त्यो पोइन्ट बतायो। तर आज यो पोइन्ट कहाँ छ थाहा छैन। दुनियाँ विषय संसारको सेवा गर्दै फुर्सद समय पुगेन। अन्त यो देह चलाउनेवाला, देहको सञ्चालनकर्ता, संसारको नाता गोताको सम्बन्ध राख्नेवाला, संसारको हर कला सिक्नेवाला शक्तिले बिदा भयो। त्यहाँबाट जलायो चितामा। अन्त यसो सत्पुत्रहरूले के गर्छ, खरानीमा खोज्नु थाल्छ। के खोज्यो? अस्तु। अरे अस्तु कहिले पनि जल्दैन। अन्त खरानीमा खोजेर निकाल्यो। अन्त त्यहाँदेखि पोको पारेर राखेर बुवाको अस्तु सेलाउनु जाने गयामा, होइन, वृन्दावनमा। त्यो नजल्ने त्यो अस्तु तपाईँ हाम्रो यो ब्रेनमा त्यो तत्त्व, त्यहाँनिर परम ज्योति परमात्माको निवास स्थान, जसलाई भन्यो भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। वेदका मन्त्रले ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हे परमपिता परमात्मा, तपाईँ प्रकाश स्वरूप हुनुहुन्छ। म तपाईँलाई जानेर ध्यान गर्छु, तपाईँलाई म जानेर ध्यान गर्छु। अब ध्यान चाहिँ गर्दै गरेन, धियो न प्रचोदयात्, ध्यान गर्छु मात्रै भनिर। त आजको भक्ति कस्तो भन्दा तोता मैनाको रटी रटाई। यस विषयमा मलाई एउटा दृष्टान्त याद आयो। एउटा जालारीले वनमा गएर जालमा तोताहरूलाई फसाएर ल्याएर बिक्री गर्ने उसको पेसा थियो। त एउटा दोकानमा चाहिँ, एउटा पसलमा पिँजडामा तोता पालेर चाहिँ एउटा मन्त्र सिकाएछ। के मन्त्र? जालारी आउँछ, जाल बिछाउँछ, दाना छर्छ, फस्न हुँदैन। जालारी आउँछ, जाल बिछाउँछ, दाना छर्छ, फस्न हुँदैन। जालारी आउँछ, जाल बिछाउँछ, दाना छर्छ, फस्न हुँदैन। त्यो तोताले कण्ठस्थ गरे पिँजडामा बसेर। अनि त्यो मालिकले पिँजडालाई मुक्त गरिदियो तोतालाई। त्यो तोता आफ्नो समाजमा वनमा पुग्यो उडेर। त्यहाँ पुगेर उसले त्यो मन्त्र रटिरह्यो, जालारी आउँछ, जाल बिछाउँछ, दाना छर्छ, फस्न हुँदैन। जालारी आउँछ, जाल बिछाउँछ, दाना छर्छ, फस्न हुँदैन। सबै तोताले कण्ठस्थ गरे, सबैले सिकेछ। एक स्वरले सबै तोताहरूले यो मन्त्र गाउन थाले। त जालारी जाल बोकेर दाना बोकेर पुग्यो। सुन्छ त अरे तोताहरू त सतर्क छ। जालारी आउँछ, जाल बिछाउँछ, दाना छर्छ, फस्न हुँदैन है। जालारी आउँछ, जाल बिछाउँछ, दाना छर्छ, फस्न हुँदैन। जालारी अहो छक्कै पर्यो, यो तोताहरूले कति छिटो मलाई चिन्यो, कसले यस्तो चलाक बनायो, अब यो तोता मेरो जालमा फस्नेवाला छैन, सतर्क भइहाल्यो म आउँदै भनेर जालारी रित्तो जाल बोकेर घर फर्के। त बाटोमा एउटा सन्तसँग भेट भयो। अरे जालारी, तिमी त आज रित्तो जाल लिएर निराश भएर फर्किरहेको छौ, के भयो? होइन महाशयजी, त्यो वनका तोताहरूलाई कसले यस्तो चलाक बनायो? मलाई देख्न साथ उनीहरू यति सतर्क भए कि जालरी आउँछ जाल बिछाउँछ, दाना छर्छ फस्न हुँदैन, जालरी आउँछ जाल बिछाउँछ, दाना छर्छ फस्न हुँदैन भन्दै उनीहरू सतर्क रहे। यसकारण म त मेरो जालमा फस्नेवाला छैन, म रित्तो जाल लिएर फर्केँ, मेरो त पेसा हो, अब म त निराश त हुनै पर्यो। त ती सन्तले के भन्नुभयो, हे जालारी, त्यो तोताहरूले मन्त्र त कण्ठस्थ गर्यो, मन्त्रको भाव अर्थलाई व्यवहारमा उतारे कि उतारेको छैन? अजमाएर हेऱ्यौ, त्यो मन्त्रलाई आफ्नो कर्ममा कतिसम्म उतार्नु सक्छ त्यो त मैले अजमाइनँ। त गयो फर्केर। अब यी साँच्चै तोताहरूले यो मन्त्रलाई चाहिँ व्यवहारमा चाहिँ कतिसम्म उतार्छ भनेर जाल बिछ्यायो, दाना छर्दियो, तोताहरू जालरी आउँछ जाल बिछाउँछ, दाना छर्छ फस्न हुँदैन भन्दै फस्यो। जालरी आउँछ जाल बिछाउँछ, दाना छर्छ फस्न हुँदैन, जालरी आउँछ जाल बिछाउँछ, दाना छर्छ, सबै तोता फसे। जालरीले जाल पोको पार्यो, लिएर आयो, जालभित्र पनि त्यही मन्त्र भनिरहे। त्यो मन्त्रलाई कर्ममा उतारेन। त आजको भक्ति पनि त्यही हो। तोता मैनाको रटी रटाऊ, ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो न प्रचोदयात् भनेर बिहान बिहान मन्त्र जप्यो। त्यो मन्त्रलाई व्यवहारमा उतारेन। त्यो तोता मैनाले जस्तै मन्त्र रटिरह्यो, मन्त्रले के भन्दैछ त्यो मन्त्रले भनेको गर्नु पर्यो नि। मन्त्रले कल्याण हुने होइन, मन्त्रले भनेको कर्म गर्नाले कल्याण हुन्छ। यसकारण तपाईँ हामी राम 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 जपिरहेको छ, त राम चिनेकै छैन। त्यसले गर्दा राम राम त सबको ही कहे, ठग ठाकुर चोर, ध्रुव प्रहलादले लिया था वो था कुछ और। राम राम जपिरहेको छ, लुटिरहेको छ, चोरी काम गरिरहेको छ, त राम जपेर त परिवर्तन भएन, हैन? त यसकारण राम जपिरहे त राम चिनेन। राम राम सबको ही कहे, नाम नचिने कोही, नाम चिने सद्गुरु मिले नाम कहे सोही। एक राम तो दशरथ का बेटा, एक राम घटघट में लेटा, एक राम जगत पसारा, एक राम जगत से न्यारा। एक राम तो दशरथ का बेटा, आज दशरथको छोराको त पूजा गरिरहनु भएको छ सबले, को? राजा राम। तर एक राम घटघट में लेटा, घटघटको रामलाई चिन्नु भएको छ? एक राम जगतै पसारा, राममाया, रामबहादुर, रामकुमारी, रामप्रसाद जगतै पसारा। एक राम जगत से न्यारा, एक राम मायादेखि अलग। संसार में चार राम है, तीन राम है व्यवहार, एक राम सार तत्व तिनके करो विचार। कुन कुन राम व्यवहारमा? शालिक राम व्यवहारमा, राजा राम व्यवहारमा, परशुराम व्यवहारमा। एक राम सार तत्व तिनके करो विचार। एक राम कहाँ छ? प्रत्येक मानवको श्वासमा रमन भइरहेको छ, तब उसको नाम राम राखियो। रमन्ते नाम योगी नाम, सबको घटघटमा रमन भइरहेको छ। तपाईहरुको श्वास रमन गरेन भने के भयो? श्वासले यात्रा गरेन भने के हुन्छ? Heart attack. श्वासको यात्रा अखण्ड, यही श्वासको यात्रामै जीवन जिरहेको छ। जुन दिन श्वासले आफ्नो यात्रा रोक्छ त्यो दिन मृत्यु। त के शक्ति हो यो? यो अनमोल खजाना होइन। माया गर्नु इच्छा गर्नुभएको छ दिदीबहिनीहरू? आफ्नो घटको सम्पत्तिलाई चिन्नु भएको छ? चिनेको छैन। अन्त भोलि मृत्युको पश्चात साथमा के लिएर जाने? घटको मित्रलाई चिन्नु भएको छ? भक्तराज आचार्यको एउटा सुन्दर भजन, तर म गाउने त होइन, तपाईहरूलाई अगाडि दृष्टान्त मात्रै राख्ने हो। व्यर्थै जीवन बित्यो हाम्रो, खोइ हामीले के गर्यौँ, खोइ हामीले के गर्यौं, क्षणभङ्गुर देह हाम्रो, खोइ हामीले साँच्न सक्यौं, खोइ हामीले साँच्न सक्यौं। साँचो मित्र छ हामी भित्र, साँचो मित्र छ हामी भित्र, उसको खोजी कहाँ गर्यौं, उसको खोजी कहाँ गर्यौं। त्यो यो मित्रको परिचय गर्नुभएको छ। हर घडी संसारको कर्ममा एक लेस मात्र विश्राम नगरी सहयोग गरिरहनु भएको छ। दिनभरि हजुर कर्म गरेर मस्त थकाइ मार्नुहुन्छ, निदाउनुहुन्छ, तर तपाईँको घटको मित्र कहिले पनि निदाउँदैन। कहिले पनि मलाई निन्द्रा लाग्यो भनेर निदाउनुहुन्न। जुन दिन त्यो मित्र निधायो तपाईँ बिहान बिम्जिनुहुन्न। को हो त्यो? त्यसैको उपासना वेदले बतायो। त्यसैको उपासना भगवान कृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, मेरो नाम परावाणीको विषय हो, घटघटमा रमन गरिरहेको छ। अर्जुन, तत्त्वदर्शी सद्गुरुको शरणमा गएर त्यो ज्ञानलाई हासिल गर। तदति परिपातेन परिप्रश्नै सेवया उपदक्षन्ति ते ज्ञानम ज्ञानिनम तत्त्वदर्शिनम। तर आज तोता मैनाले जस्तो बिहानै अगरबत्ती बाल्यो, थालमा अक्षता अबिर लियो, तदति परिपातेन परिप्रश्नै सेवया उपदक्षन्ति तम ज्ञानम ज्ञानिनम तत्त्वदर्शिनम भनेर आयु समाप्त गर्यो। त्यो श्लोकले के भनेको थाहा छैन, हैन? विनम्र भावले छलकपटलाई त्यागेर तत्त्वदर्शी सद्गुरुको शरणमा जा। तिम्रो श्रद्धा र तिम्रो भक्ति देखेर तत्त्वदर्शी त्यो तत्त्व ज्ञान दिनेछ। अब जानु पर्यो नि हामी तत्त्वदर्शीको शरणमा। मेरो रूप हजार सूर्यले पनि बराबर गर्न सक्दैन। न तत् भासयति सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निर्वन्तन्ते तद्धाम परमं मम। जहाँ सूर्य चन्द्रमा तारा बिजुलीको रोशनी पुग्दै पुग्दैन, तर पनि प्रकाशमान छ, तद्धाम परमं मम, त्यो मेरो धाम हो। कहिले मरेर जाने हो दिदीबहिनी? मरेर पुग्ने हो। जिउँदोमा ठेगाना लिनु भएको छैन, मरेर जाने। ठेगाना त जिउँदोमा लिनु पर्यो नि। जीवित नै त्यो ठाउँमा पुगौँ, टाढो होइन। सबको साक्षी, सबको समीप, सूक्ष्मभन्दा अति सूक्ष्म, महानभन्दा अति महान कहाँ निवास गरेको छ? त्यस्तो परमात्मालाई तिमी आफ्नो अन्तस्करणभित्र खोज्नु पर्छ। तपाईँको आँखाको पलक झप्किरहेको छ, तपाईँको श्वास अक्सिजन लिने छोड्ने कर्म गरिरहेको छ, त्यो शक्ति तिमीभित्र पिरोइएको छ। त्यो भगवानलाई छोडेर अन्यको खोजी गर्छ, अभाग्य पुरुष हो। यसरी बताउँछ उपनिषदमा हाम्रा ऋषिहरूले। ऋषि भनेको को हुन्? तपाईँ हाम्रो बाउबाजे, तपाईँ हाम्रो पूर्वज हो। हजुरले भन्नुहुन्छ ऋषि हाम्रो कोही नाता पर्दैन। तपाईँ के 5000 वर्ष सृष्टि भएको हो हजुरको बाउबाजे? त्योभन्दा अगाडि यो संसार थिएन, त्योभन्दा अगाडि संसार थिएन। त यसकारण तपाईँ हाम्रो सृष्टि त लाखौँ समय बितिसक्यो। त्यसलाई हाम्रो पूर्वजहरू ब्रह्मा परमात्माको साक्षात्कार बोध गरेर बोध गर्नुभएका ब्रह्मा द्रष्टाहरू हुनुहुन्थ्यो, आत्मा द्रष्टाहरू हुनुहुन्थ्यो। त्यसकारण आफ्नो अन्तर्जगतभित्र प्रवेश गरेर त्यो तत्त्वको उपासना गर्नुहुन्थ्यो, आफ्नो खजनाको मूल्याङ्कन गर्नुहुन्थ्यो, अनमोल खजना। त्यही खजना संसारबाट जाँदा साथमा लगिन्छ, बाँकी सब यहीँ छोड्छ। यसकारण राम नाम के लूट है, लूट सके तो लूट, अन्तकाल पछताएगा जब राम प्राण जाएगा छुट। राम नाम रूपी सम्पत्ति कमाई राख्नुहोस्, अन्त समय पछताएगा, प्राण जाएगा छुट। राम नाम की हीरे मोती संत भी करे गली गली, ले लो रे राम का प्यारा आवाज लगाले गली गली। राम नाम रूपी हिरे मोती तपाईँको घटघटमा चम्किरहेको छ, प्रकाशमान, त्यसलाई प्राप्त गर्नुहोस्, आफूले आफूलाई जान्नुहोस्।
संसारबाट जाँदा सिधा परलोक प्राप्त गरौँ। आए हंस जाएगा राजा रंक फकीर, एक सिंहासन चढा चल चढा, एक बाँधा जाए जन्जीर। जन्जीर कसलाई मनपर्छ? हजुर जन्जीर मनपर्छ? जन्जीर भनेको साङ्लो। साङ्लो हजुरलाई मनपर्छ? मन पर्दैन। के मनपर्छ? विमान। त यो हंस, यो आत्मा संसारमा जन्म लियो, आयो कसरी? सबै राजा हो, रङ्क हो, फकीर हो, सबैको आत्मा आमाको गर्भबाट यो संसारमा जन्मियो। अब यो हंसरूपी आत्मा जाएगा, यो शरीरमा बसिरहँदैन, जान्छ। एक जान्छ सिंहासनमा, एक जन्जिरमा बाँधिएर। हजुरहरूले सिंहासन तयारी गर्नु भएको छ कि जन्जिर? सबले भन्दै होला म त सिंहासनमै जाने हो, जन्जिर त मैले तयारी गरेको छुइनँ, म त सिंहासनमै जाने हो संसारबाट जाँदा। तर निर्णय गरौँ आफैले, जरुर म सिंहासनमा जान्छु भनेर। त्यो सिंहासन के हो? भगवानको नाम अव्यक्त, ओठ र जिब्रोले छुँदैन, सबको घटघटमा छ। यसकारण सन्त सूरदासजी भन्नुहुन्छ, रे मन धीरज क्यों न धरे, 2000 के सम्बत आगे ऐसा योग परे, पूरब पश्चिम उत्तर दक्षिण काल फिरे, अकाल मृत्यु जग में व्यापे, प्रजा बहुत मरे, कहाल बिहाल से जो बचे, हंस का ध्यान धरे, सूरदास हरि को लीला टारे नहीं टरे। 2000 सम्बत 74, 2000 सम्बत 18, यसरी जाँदैछ। ऐसा योग परे, 2000 बितेर अगाडि सम्बत जाँदा यस्तो योग पर्छ, चारै दिशा अकाल मृत्यु जगतमा व्यापक छाएको हुन्छ, प्रजा बहुत मरे। त आज हेर्नुहोस् अकाल मृत्यु, आज ट्राफिकहरूले हिसाब राख्छ, काठमाडौँमै दुर्घटनामा वर्ष दिनमा यति सौ मर्यो भन्छ। अब सन् हाम्रो नेपाल अधिराज्यभरिको त वर्ष दिनमा कति हजार मान्छे दुर्घटनामा मर्छ, त्रिशुलीमा कति डुब्छ डुब्छ होइन, कति अपहरण गरेर मारेका छन्, कति गोली लगाएर मारेका छन्, कोही काटेर मारेको छ, कोही कुटेर मरेको छ। अकाल मृत्यु जगमै व्यापे, अकाल मृत्यु व्यापक छ, प्रजा बहुत मरे, यति मान्छे मृत्यु भइरहेको छ अनेक प्रकारको रोगले, खतरनाक खतरनाक रोगहरू डाक्टरहरूले पनि परिचय गर्न नसक्ने। तर काहाल बिहाल से जो बचे, हंसका ध्यान धरे, सूरदास हरिको लीला टारे नहीं टरे। हजुरहरूले भगवतीको ध्यान गर्नुहुन्छ होला, रामको ध्यान, शिवको ध्यान, विष्णुको ध्यान, लक्ष्मीको ध्यान, सरस्वतीको ध्यान, कृष्णको ध्यान, राधाको ध्यान, सबै देवताहरूको ध्यान गर्नुहुन्छ होला होइन? त सबै देवताको पूजा पनि गर्नु भइरहेको छ, तर हंसरूपी देवताको ध्यान गर्नु जान्नु भएको छ? पूजा गर्नु जान्नु भएको छ? हंसरूपी देवताको मन्दिर चाहिँ कहाँ छ? कसले बनाएको छ? यसकारण हंस निकल गया पिंजड़ा से, खाली पड़ी रहे तस्वीर। जब यमदूत लेने के आए, नेक धरे नहीं धीर, मार मार कर प्राण निकाले, बहे नैन से नीर। हंस निकल गया पिंजड़ा से, खाली पड़ी रही तस्वीर। त हंस भगवानको मन्दिर नै मानव शरीर तपाईहरू हो। आमाको गर्भमा निर्मित भएर आयो यो मन्दिर। त हाम्रो आत्मालाई हंस भन्छ। त जसले यो आफ्नो स्वरूपको ध्यान गर्छ, आफ्नो हृदयको भगवानको ध्यान गर्छ, ऊ चाहिँ कहाल बिहालबाट पनि बाँच्छ, उसको रक्षा हुन्छ।